सिर्जुले गीतमा कहिले फेन्टा कहिले Coca Cola, I love you त भन्न मन थियो सिर्जु, घरमा यत्रो बढाएको बुढो छ होला, होचो ठिटाहरूले आँट नगरे हुन्छ, मही खान पर्यो भने भर्याङ लाउनु पर्छ है।
हे अहिले फेरि यिनले भन्लान् सिर्जु मेरै जोइ, नारायणपुरको हिरो खोइ।
हे हजार सकिँदैन दिउला सारी सएको पुतली फुल भएको।
हे यो ज्यानलाई देखी कति भाछन् सिलीमा, म हुँ राम्री सिलीमा। हो कि होइन? दाइ, मेरो आदरणीय दाजु दीपक खड्का, धेरै धेरै धन्यवाद। दाइलाई मैले मेरो दाङमा एकदमै स्वागत गरेकी छु। आशा छ पोखरातिर पनि दाइले मलाई स्वागत गर्नुहुनेछ। स्टेजबाटै भनेको छु, स्टेजबाटै भनेको छु, मैले भनिदिएको छु, मैले फेरि जानेको छु फेरि उहाँलाई। म लास्टमा चाहिँ आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन्छु है। सबैजनालाई धन्यवाद म नदिइरहन सक्दिनँ। फोटो खिच्नु भएको छ क्यामेरामा, टेक्निसियन सम्पूर्णलाई, स्पेसल आयोजक टिम, मैले नाम त मैले सबैजनाको लिन सकिनँ, एकमुष्ट सबैजनालाई thank you so much. नमस्ते, बाई। Thank you.
एकछिन पाउनुहोस्, यो बहिनीको हात समाउने तरिकै अर्को रहेछ हेर्नुहोस्। यहाँ मलाई गाह्रो भएर हात समाउँदाखेरि यसरी यसरी बुढी औँला लगाएर चटिरहनु रहेछ हेर्नुहोस्, यति गाह्रो भयो हेर्नुहोस्। यो बहिनीले I love you I love you भन्दाखेरि मलाई भनौँ भनौँ लागेको थियो कि हेर्नुहोस्, साह्रै रिस उठेर आएको थियो। भनिदिउँ हजुर, यो सिर्जुले कहिले गीतमा कहिले फ्यान्टा भन्ने कहिले कोका कोला है, खै त वा वा। यो सिर्जुले गीतमा कहिले फ्यान्टा कहिले Coca Cola, I love you त भन्न मन थियो सिर्जु, घरमा यत्रो बढाएको बुढो छ होला है। अनि उहाँ यो मर्केर नाचिरहँदाखेरि पनि मलाई एउटा गीतको याद आइरहेको थियो पछाडि बस्दाखेरि। भनौँ हजुर, म स्याङ्जामा गीत गाउन गएको हेर्नुहोस्, यस्तै सिर्जु अधिकारी जस्तै राम्री नानी भेट भयो, यति अल्की होइन फेरि, होचो ठिटाहरूले आँट नगरे हुन्छ, मही खान पर्यो भने भर्याङ लाउनु पर्छ है। है मै जति हाइट भएको चाहिन्छ कि अध्यक्ष जतिको चाहिन्छ? अध्यक्ष कता हुनुहुन्छ, यतै हुनुहुन्छ दाइ है। यस्तै राम्री नानीसँग भेट भयो, रातभरि रोदी बस्यो हेर्नु, दोहोरी गाइयो है। त्यो रातैभरिको दोहोरी भन्ने भने त यहाँ 7 दिन जान्छ। म दुई टुक्का मात्रै भन्न चाहन्छु। यस्तै राम्री नानीलाई मैले के भनेको थिएँ हेर्नुहोस् है त। यस्तै राम्री नानीले रातभरि रोदी गाइसकेपछि बिहान 4 बजेपछि हेर्नुहोस् भाले बास्ने बास्ने बेलामा के भनिन् भने, हे मलाई लाने भए सारी ल्याइदेऊ हजारको तुलसीपुर बजारको। खै ताली, मलाई लाने भए सारी ल्याइदेऊ हजारको तुलसीपुर बजारको। एउटा मेरो बाँकी छ भनेर के भनेका थिइन् है, हजुरको पालो आउँछ, भन्नु नआत्तिनुहोस्। अनि मैले के भन्ने भने हेर्नुहोस्, त्यति बेलाको मान्छे म पनि अलिअलि यो दाङतिर आउने जाने गरेको है। हे हजार सकिँदैन दिउला सारी सएको पुतली फुल भएको, हजार सकिँदैन दिउला सारी सएको पुतली फुल भएको भनेको नानी मुगलिङसँग पछ्याएर आयो नि हेर्नुहोस् है। ल त बहिनीले गाउनै लाउनु भयो क्या।
साह्रै नै भने कि दीपक खड्काले, हामी पनि के कम होइन दङ्गाली होइन। हे अहिले फेरि यिनले भन्लान् सिर्जु मेरै जोइ, नारायणपुरको हिरो खोइ। खै त हिरोले आँट नगरे त मेरो जोइ भनिहाल्छ नि अहिले। अघिदेखि तारिफ गरेर इन्डाइरेक्ट रूपमा भनिसकेका छन् दाइले।
हे कसले हेर्छ होला नारायणपुरको हिरो खै अरे, हे कसले हेर्छ होला काठमाडौँमा लुकेकी सिन्का जस्तै सुकेकी है। श्रीमती भनेको त त्यो कालो स्वेटर लाउने जस्तो हुनुपर्छ, ज्यान पनि एक दुईजना डराउन् न होइन। धन्यवाद
हे यो ज्यानलाई देखी कति भाछन् सिलीमा, म हुँ राम्री सिलीमा। हो कि होइन?
धन्यवाद। लोकप्रिय गायिका सिर्जु अधिकारीले एकचोटि जोरदार ताली है। अघि नै मैले होचो केटाहरूले नआँटे हुन्छ भनेको हिल लाएर अल्को भएको हेर्नुहोस् है। खासै अल्की हुनु नआँट्दा हुन्छ साथीहरू। रुद्राक्ष लाउने भाइ के छ विचार, आँटे हुन्छ है। मैले यहाँ थुप्रै आयोजक र विशेष प्रायोजक मुख्य प्रायोजकको नाम पनि वाचन गर्नुपर्ने हुन्छ, म यस पछाडि वाचन गर्नेछु। अहिले रवि चौधरी भाइ आइसक्नु भएको छ। हामी यस पछाडि हामीसँग लोकप्रिय नृत्याङ्गना बहिनी हुनुहुन्छ, सुनिलजी हुनुहुन्छ, रिताजी हुनुहुन्छ, हाम्रो प्रशंसा बहिनी हुनुहुन्छ, लगायत थुप्रै कलाकार हुनुहुन्छ। हामीले हाम्रो आजको कार्यक्रम ठिक 5 बजे, 5:30 बजे, 5:30 बजे समापन गर्ने भनेका छौँ। हामी तपाईहरुलाई अन्तिममा रमाइलो दोहोरी पनि पस्कनेछौँ। सबै कार्यक्रम हेरेर गइदिनको लागि आग्रह गर्दै भाइको लागि एकचोटि हौसलाको लागि ताली बजाइदिन पर्छ हजुर। ल धन्यवाद।
सूचना, मनोरञ्जन, बिज्ञान तथा बिश्व ब्याापी आश्चर्यजनक तथ्यहरुको जानकारीका लागि कृपया एओन टेलिभिजन सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।